सम्पत्ति त छ, 72 सालमा भूकम्प आयो, कति गुल्टियो, सम्पत्ति त छ, घरमा अथाह सम्पत्ति छ, खाना हुँदैन। ल हेर्नुहोस्, रोग लाग्यो, केही खाना हुँदैन। सम्पत्ति त छ तर उसैको साथमा छ, कहिले राखिदिन्छ वा कहिले वृद्धि गरिदिन्छ वा नाश गर्छ, त्यो पनि हाम्रो हातमा छैन। सन्तान त छन् तर प्रभुकै इच्छामा छन्। प्रभुले राम्रो गराइदियो राम्रो हुन्छ, नराम्रो गराइदियो नराम्रो हुन्छ, त्यो पनि मेरो बसमा छैन। नाम सङ्कीर्तन सारा कुरा हाम्रो शरीरमा व्याप्त भएको मान इज्जत प्रतिष्ठा सबै छ तर आफ्नो हातमा छैन। त्यसैले केही आफ्नो हातमा नभएकालाई के भनिन्छ? अनाथ भनिन्छ। बाबा नभएको, आमा नभएको, जब दिदीभाइ नभएको, दाजुबहिनी नभएको एक्लो व्यक्ति चाहिँ अनाथ, बेसारालाई होइन अनाथ भन्ने। हामी भनेको त्यही बेसारा हौँ। हामीले ओहो फलानु अनाथ रहेछ भनेर माया मान्छौँ नि, हामी सबै अनाथ हो। हामी कसैको बसमा केही छैन। आमा बुबा गहिरिएर सोच्नुहोस् त, हाम्रो बसमा केही छ? न छोरा न छोरी, न इष्ट न मित्र, न बन्धु न वर्गादि, न मान न प्रतिष्ठा, न इज्जत न धन न सम्पत्ति, हाम्रो पासमा केही छैन। सबै छ जस्तो देखिन्छ तर वास्तविकता छैन। त्यसैले हामी भनेको हे अनाथ, हामी अनाथ हौँ। प्रभु भनेको के हो? नाथ हो।